दर्शकवृन्द, तपाई बारम्बार सपनामा मुसाले टोकेको सपना देख्नुहुन्छ वा मुसाले लखेटेको सपना देख्नुहुन्छ वा मुसालाई पकडेको सपना देख्नुहुन्छ वा मरेको मुसा देख्नुहुन्छ वा मुसा मात्र देख्नुहुन्छ। यी विभिन्न मुसा सम्बन्धी सपनाले तपाईलाई के संकेत गरिरहेको हुन्छ, यही विषयमा तपाईहरु सामु म जानकारी दिन यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, स्वागत छ शुभकामना अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष विभिन्न जानकारीमूलक विषयहरूको बारेमा चर्चा गर्ने क्रममा आज मुसा सम्बन्धी सपनाको फलको बारेमा चर्चा गर्न यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईहरूलाई लाग्छ होला मैले प्रायःजसो सपनाको फलको बारेमा चर्चा गर्दै आइरहेको छु। दर्शकवृन्द, म तपाईहरूकै जिज्ञासा कमेन्टको आधारमा भिडियो बनाउने गर्दछु। सायद यो च्यानलमा सपना सम्बन्धी फलको भिडियोहरू बेसी चलेको अवस्थामा रहेको छ, त्यसैले मलाई प्रायःजसो सपना सम्बन्धी नै जिज्ञासा कमेन्टहरू आउने गर्छन् र मुसा सम्बन्धी जिज्ञासा कमेन्ट पनि आएको थियो। त्यही आधारमा मैले यो भिडियो बनाएको छु। दर्शकवृन्द, अब प्रवेश गरौँ आजको विषयतर्फ। तपाईले सपनामा मुसा देख्नुहुन्छ भने आगामी दिन महिनामा तपाईलाई आर्थिक लाभ मिल्दैछ भन्ने संकेत गरिरहेको हुन्छ। दर्शकवृन्द, तपाईले सपनामा मुसालाई पकडेको सपना देख्नुहुन्छ, यसले पनि तपाईको फाइनेन्सियल लाभ मिल्दैछ भन्ने संकेत गरिरहेको हुन्छ। दर्शकवृन्द, तपाईलाई सपनामा मुसाले टोकेको छ अथवा मुसाले चिथोरेको सपना देख्नुहुन्छ तपाईको कुनै पनि शरीरको अङ्गमा भने चाहिँ यो राम्रो होइन। आगामी दिनमा तपाईको कार्य व्यवसायिक कुराहरूमा वा कुनै पनि कुराले गर्दा तपाईलाई मानसिक चिन्ता बढ्दैछ भन्ने संकेत गरेको हुन्छ। मुसाले टोकेको, चिथोरेको सपना, नङ्ग्र्याएको सपना देख्नु चाहिँ राम्रो मानिँदैन। दर्शकवृन्द, अब तपाईलाई सपनामा मुसाले लखेटेको सपना देख्नुहुन्छ र यसको अर्थ हो तपाईलाई आगामी दिनमा कसैबाट धोका हुँदैछ भन्ने संकेत गरेको छ। दर्शकवृन्द, मुसाले लखेटेको सपना देख्नु राम्रो मानिँदैन। दर्शकवृन्द, अब तपाईले सपनामा सेतो रङको मुसा देख्नुहुन्छ। हामीले घरमा पनि पाल्ने गर्दछौँ सेतो रङको मुसा। यो सेतो रङको मुसा देख्नुहुन्छ भने चाहिँ तपाईलाई निकट भविष्यमै आर्थिक लाभ मिल्दैछ भन्ने संकेत गरेको हो। सेतो रङको मुसा देख्नु अति लाभदायी मानिन्छ। दर्शकवृन्द, तपाईले सपनामा मरेको मुसा देख्नुहुन्छ, आफै मरेको, तपाईले मारेको होइन कि आफै मरेको मुसा देख्नुहुन्छ भने चाहिँ तपाईको व्यवसायमा वृद्धि हुँदैछ, आर्थिक लाभ हुँदैछ भन्ने संकेत गरिरहेको हुन्छ। दर्शकवृन्द, सपनामा मुसालाई तपाईले मारेको देख्नुहुन्छ, तपाईको हातबाट त्यो मुसा मर्यो भने ज्योतिषशास्त्र अनुसार आफ्नो हातबाट मारिएको मुसा देख्नु तपाईको व्यापार, व्यवसाय र आर्थिकमा हानिको संकेत हो र मुसा मारेको सपना देख्नु राम्रो मानिँदैन। दर्शकवृन्द, तपाईले मुसा मार्ने पासोमा मुसा फसिरहेको अवस्थामा देख्नुहुन्छ भने चाहिँ यो अति नराम्रो सपना मानिन्छ। तपाईलाई शारीरिक कष्ट, हेल्थमा समस्या वा काम कार्य व्यवसायिक कुरामा विघ्न बाधा समस्याहरू आइपर्न सक्ने संकेत गरिरहेको हुन्छ। दर्शकवृन्द, अब यसकै ठिक विपरीत मुसा मार्ने पासोबाट मुसा निस्किरहेको, त्यो यन्त्रबाट मुसा फुत्किएको अवस्थामा देख्नुहुन्छ भने चाहिँ तपाई कुनै पनि कष्ट समस्याहरूमा झेलिँदै हुनुहुन्छ भने ती विघ्न बाधा समस्याहरू हटेर जान सक्ने र जीवन राम्रो हुने संकेत दिइरहेको हुन्छ। दर्शकवृन्द, यसरी हेर्दा मुसा सपनामा देखिनुले कतिपय अवस्थामा राम्रो र कतिपय अवस्थामा नराम्रो संकेत दिइरहेको हुन्छ। हामीले जानेर अगाडि बढ्नु आवश्यक रहेको छ। दर्शकवृन्द, तपाईले सपनामा मुसा सम्बन्धी यदि कुनै पनि सपना देख्नुभएको छ भने हामीलाई कमेन्ट गर्नुहोस्, तपाईहरूको कमेन्टको रिप्लाई दिने प्रयास गर्नेछौँ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।